यात्रा शुभ रहोस्। गाइसहरू, म चाहिँ यस्तो हालतमा जाँदैछु होइन। म यहाँ वेट गरेको 2 घन्टा हुन आँटिसक्यो होइन। जहिले लेट लेट लेट, के हो यस्तो नेपालको। ल let's see go. ल भुइँ छोड्यो गाइसहरू, आमामा पर्खिँदा पर्खिँदा यसको साह्रो गर्मी बाफ्रे। नमस्ते नमस्ते। सो फाइनली नमस्ते, thank you. भित्र त यस्तो गर्मी कि यस्तो गर्मी कि एसी पनि तातो, ए तातो भन्दा नि एसी नै नआएको के। ल हामीलाई असल तरिकाले ल्यान्ड गरिदिनु भएकोमा धन्यवाद। गाइसहरू, म चाहिँ पहिला वासरुम जानुपर्ने हुन्छ। मलाई चाहिँ केटिएमबाट नै पुरा फिटफिट परिसकेको छ, मलाई गाह्रो गाह्रो अवस्था साथीहरू। गाडी पाउनु पनि गाह्रो रहेछ, कति महँगो भन्नुभएको, म कसरी कुदाउनु भएको। हेलो गाइसहरू, एभ्रिवान नमस्ते, जय मसी, welcome back my channel. साथीहरू, म चाहिँ भर्खर भिडियो स्टार्ट गर्दैछु। साथीहरू, आजको यात्रा चाहिँ केटिएम टु धरानसम्मको छ। अनि मेरो आजको यात्रा चाहिँ प्लेनबाट हुनेछ साथीहरू। म चाहिँ यहाँ एयरपोर्टमा आइसकेको छु, अब जानुपर्ने हुन्छ। सो let's see, हेर्दै गर्नुहोला। ल आइसकेको छु म चाहिँ। सो ल ओके, हेलो गाइसहरू, लु म चाहिँ यहाँ आइपुगेँ अहिले चाहिँ। ल ल ल ल ल ल ल ल, oh my god. So finally साथीहरू, सिँढी चढेर आयो मजाले। यहाँ एयरपोर्टमा आइसके गाइसहरू। अब चाहिँ सासै बढ्यो सिँढीबाट आउँदा त। ल अब चाहिँ उहाँ कस्तो दामी देखेको, ऊ पारीको बादल, वेदर दामी छ, दामी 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 गाइसहरू। ल मेरो आजको यात्रा शुभ रहोस् है त, हेर्दै गर्नुहोला। सो गाइसहरू, म चाहिँ यस्तो हालतमा जाँदैछु होइन। ए यसरी बोकेर म चाहिँ कहाँबाट घुमेर आएँ कि, त्यही भएर यस्तो भएको। ए हातै गर्नु। ओके गाइस, सो अहिले चाहिँ यहाँ डोमेस्टिकमा आइसक्यो साथीहरू। थान प्रस्थान। साथीहरू, हामीले त बोर्डै खोलेको रहेनछ विराटनगरको चाहिँ। अनि म चाहिँ यहाँ बोर्ड खोलेपछि चाहिँ लाइनमा छु साथीहरू। बोर्ड खोलेको रहेनछ, बोर्डै खोलेको रहेनछ गाइसहरू। भिडियो गर्नु मिल्दैन होला, थोरै गरिहालेको साथीहरू। सेयर एयरलाइन्समा विराटनगरको चाहिँ बोर्डै खोलेको रहेनछ क्या गाइसहरू। गाइस फाइनली मैले टिकट लिइसकेँ। अहिले चाहिँ यहाँ वेटिङ रुममा छु, वेट गरेर बसिरहेको छ। टिकट पाइसकेको छ बल्ल बल्ल बोर्ड खोलेर। This is waiting room. ल यस्तो छ वेटिङ रुममा चाहिँ, गेट नम्बर 1। सो मेरो पनि 1 परेको छ, देख्दैन कि क्या मेरो टिकट त। हेर्नु होला है। Oh my god. So guys, अहिले चाहिँ मैले कफी खाँदैछु, आइस कफी अमेरिकन खाँदैछु साथीहरू गाइसहरू होइन। म यहाँ वेट गरेको 2 घन्टा हुन आँटिसक्यो होइन, अझै टाइम भएको छैन, कति बेला हुन्छ थाहा छैन।
भैया से बात करवा देंगे, वो लोग चोपड़ा वाला रास्ता से आ जाएगा।
सुगर कम लाग्छ, तितो भयो, सुगरसँग खाने बानी हो नि त म आइस कफी, त्यही भएर अहिलेदेखि वेट गरेको होइन, भइसक्यो साथीहरू, गाइसहरू हेर्नु न।
बाई बाई 733।
यो एयरपोर्ट कहिले पनि टाइममा नहुने, कुनै पनि, जहिले लेट लेट लेट, आधी घन्टा 1 घन्टा 2 घन्टा लेट नै हुने जहिले होइन। के हो यस्तो नेपालको, अचम्म लाग्छ। 2 घन्टा भइसक्यो वेट गरेको, बस्दा बस्दा अल्छी लागेर अनि फ्रेस हुन्छ भनेर आइस कफी खाएको गाइसहरू। सो गाइसहरू अहिले चाहिँ हामी चाहिँ बसभित्र प्रस्थान गरिसक्यौँ, बसभित्र छौँ साथीहरू। गाइसहरू हामी चाहिँ अहिले बसभित्र चाहिँ आइसकेको छौँ, बसमा पर्खिरहेको छौँ। दुइटै बुद्धै बुद्ध आएर हौ। सो गाइस हामी चाहिँ जाँदैछौँ finally, let's go.
Lima one Oscar two.
Oh my God, weather कस्तो राम्रो छ गाइसहरू। सो फाइनली मजा आउने भयो, वेदर राम्रो छ। वेदर खराब भएको भए त्यस्तो हल्लाउँछ। Oh my God. Sri Airlines go to Dharan, Kathmandu to Dharan. Oh my God, यति धेरै टाढा पो आउनु पर्दो रहेछ। बसमा चढेर सरर। ए सरी, मैले केटिएम टु विराटनगर भन्नु पनि केटिएम टु धरान भनेछु। सो ल गाइस, यो बुद्ध एयरलाइन्स चाहिँ जान लागेछ। हाम्रो चाहिँ कहिले हो पालो थाहा छैन, हाम्रो पालो चाहिँ कहिले आउँछ थाहा छैन। यो बुद्ध जान लागेछ साथीहरू। अघिको त्यो बुद्ध एयरलाइन्सले एक राउन्ड लाएर आउँदैछ। अब हेर्नुहोस् है, यहाँ उड्छ यहाँबाट। अब एक राउन्ड लाएर आउँदैछ है साथीहरू, गाइसहरू। ल यहाँ अब उड्यो।
गाइस, म चाहिँ पसिसकेँ एयरलाइन्समा। हाम्रो महानुभावहरू चढिसक्नु भएको छ। मेरो चाहिँ सिट नम्बर रहेको छ 14D। So finally म चाहिँ पसिसकेँ। अब चाहिँ सर जानुपर्ने हुन्छ। यहाँ हेर्नु होला बाहिरी। ल गाइसहरू, अब चाहिँ हाम्रो उड्ने टाइम भयो। पखेटा फन फन घुम्दैछ। Hi guys, let's say go. Oh my god. So म चाहिँ अङ्कलसँग पढेछु।
राजपक्षी र उडान कर्मचारीहरूको तर्फबाट यस एयरलाइन्सको उडान नम्बर 735मा हार्दिक स्वागत गर्दछु तथा आफ्ना यात्राको लागि तत्पर छौँ। आफ्नो सामानहरू सिटमाथिको सामान कोर्चोमा अथवा छन्, जसलाई रातै निर्देशित गरिएको छ, दुईवटा पछाडि र दुईवटा क्याबिनको अगाडि।
15,000 माथि आमामा।
क्याबिनमा धुवा बढेको खण्डमा अथवा आपतकालीन अवस्थामा बाहिरिनु परेको खण्डमा भुइँमा बलेको बत्तीहरूबाट आपतकालीन द्वारहरूतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि कृपया आफ्नो अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ। ध्यान दिनुभएकोमा धन्यवाद।
सो गाइस, बल्ल बल्ल उड्न लाग्यो। पर्खिँदा पर्खिँदा बल्ल भुइँ छोड्यो गाइसहरू। आमामा पर्खिँदा पर्खिँदा प्लेनमा बसिसक्दा पनि बल्ल गुडाउँदै राख्दै गुडाउँदै गर्दै आमामामा ल बल्ल उड्यो गाइस। सो काठमाडौँको घर हेर्नु होला। Oh my God, बादलमाथि। Oh my God. ल गाइसहरू, अब चाहिँ ल्यान्ड हुन लाग्यो finally. Oh my God, land भयो। Oh my God, sir. ड्याङ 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 हल्लायो। बस फाइनली
महिला तथा सज्जनवृन्द, हामी विराटनगर विमानस्थलमा अवतरण गरेका छौँ। तापक्रम 31 डिग्री सेल्सियस रहेको छ।
31 डिग्री सेल्सियस तापक्रम।
जहाज पूर्णतया नरोकिएसम्म र सिटबेल्ट बाँध्ने सङ्केत नदिँदैसम्म कृपया आफ्नो सिटमै बसिदिनु हुन अनुरोध गर्दछौँ।
तर फाइनली कस्तो मजाले राखेको त्यो ड्याङ गरेर राखेन, बिस्तारै मजाले बस्यो।
सिटमाथिको सामान कक्षी खोल्दा ध्यान पुर्याउन हुनका साथै जहाजबाट ओर्लनुअघि आफ्ना हातको सामानहरू लान नबिर्सिन हुन अनुरोध गर्दछौँ।
फाइनली अरू के छ त?
एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रो विमानस्थलका कर्मचारी राख्नु हुन अनुरोध गर्दछौँ।
हजुर ठ्याक्कै ल्यान्ड भयो।
यहाँहरूको उडान आरामदायी रह्यो होला भन्ने आशा गर्दै।
नमस्ते, शुभ दिन। Okay guys,
Ladies and gentlemen, we have landed in
अब चाहिँ फाइनली झर्नु पर्ने हुन्छ। So let's go. अमो गाइसहरू, कस्तो साह्रो गर्मी, कस्तो साह्रो गर्मी, बाफ्रे बाफ्रे मेरो क्यामेरा। सो गाइस, के साह्रो गर्मी, बाफ्रे। प्लेनमा पनि यस्तो गर्मी हुँदो रहेछ। नमस्ते नमस्ते। सो फाइनली नमस्ते, thank you. Oh guys, बाहिर शीतल छ। फाइनली बरु बाहिर शीतल रहेछ गाइसहरू। भित्र त यस्तो गर्मी कि यस्तो गर्मी कि एसी पनि तातो, ए तातो भन्दा नि एसी नै नआएको के। आमामामा के साह्रो। ल हामीलाई कुशल तरिकाले, असल तरिकाले, ल हामीलाई असल तरिकाले ल्यान्ड गरिदिनु भएकोमा धन्यवाद यो प्लेनलाई अरे क्या। सो फाइनली बट वेदर चाहिँ यस्तो भएको रहेछ। आजको उडाइ चाहिँ एकदम असल तरिकाले भयो।
पनि हल्लाएन गाइसहरू होइन, एकदम राम्रो भयो। सो आइपुग्यो राम्रोसँगले गाइसहरू। ओके ल बाई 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 बाई। अब यहाँ चाहिँ सामान लिनुपर्ने हुन्छ है गाइसहरू। गाइसहरू म चाहिँ पहिला वासरुम जानुपर्ने हुन्छ। मलाई चाहिँ केटिएमबाट नै 5 मिनट आएको, तर मैले रोकेर यतासम्म आइपुगेँ। अब चाहिँ वासरुम जानु पर्यो। पुरा फिटफिट परिसकेको छ मलाई, गाह्रो गाह्रो अवस्था साथीहरू। ल गाइस म चाहिँ विराटनगरबाट अब फेरि अर्को सानो गाडीमा गइसकेँ। गाडी पनि पायो, गाडी पाउनु पनि गाह्रो रहेछ, कति महँगो भन्नुभएको यस्तो हुँदो रहेछ। कति धेरै गर्मी यहाँ त, हावा आउँछ प्लेनमा त हावा नआउँछ, न एसी राम्रो चल्छ, बाफ्रे गर्मीले अम्मा कसरी कुदाउनु भएको। Okay guys, Biratnagar to Dharan go, let's go. ल कस्तो देख्दो रहेछ त। ल गाइस यो पुल चाहिँ एकदम राति चाहिँ राम्रो देख्छ झिलिमिली, अहिले दिउँसो भएर चाहिँ यस्तो देखिरहेको छ। यसलाई खै के भन्छ, पुल भन्छ कि के भन्छ यसलाई, पुल त भन्दैन, जे भए पनि तपाईँहरूले बुझिसक्नुभयो है। ओ welcome. ल गाइस अब चाहिँ विराटनगरको मेन रोडमा निस्क्यौँ, अब चाहिँ सर धरान। ल गाइस फाइनली म चाहिँ आइपुगेँ। आजको यात्रा राम्रै भयो साथीहरू। प्लेनमा चाहिँ अलिक धेरै गर्मी भएर चाहिँ अलिक कस्तो भइरहेको थियो है। सो फाइनली आइपुगेँ। ओके आजलाई यति नै भिडियो साथीहरू। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, सपोर्ट गरिदिनु होला भन्दै let's see guys, bye bye.